ज्ञानानन्द सरस्वती हुनुहुन्छ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
मैले सुरुमा जोडेँ, यो महायज्ञ के को लागि, के उद्देश्यको लागि सञ्चालन हुँदैछ,
सान्दर्भिक प्रश्न गरेकोमा सर्वप्रथम मैले धन्यवाद दिन चाहन्छु। अब यो त्रिपुरेश्वर शिव मन्दिर अवस्थित यो रामकोट धाममा भगवान त्रिपुरेश्वर विराजमान हुनुहुन्छ। यो एउटा धार्मिक क्षेत्रको रूपमा परिणत भइसकेको छ। काशी बनारसको रूपमा यो परिणत भइरहेको छ र यसको नगिचमा एउटा शिक्षालय छ जसलाई अमर क्याम्पस बिहुकोट भनेर, बिहु अमर क्याम्पस भनेर जसलाई बताइएको छ। अब त्यसको एउटा स्तरोन्नतिको लागि एउटा यज्ञलाई माध्यम बनाएर, त्रिपुरेश्वर भगवानलाई माध्यम बनाएर यो एउटा भक्तहरूको जमघट गरेर केही आर्थिक स्रोत सङ्कलन गरेर त्यो शिक्षालयलाई अब विशेष प्रकारले गति प्रदान गर्नको लागि महायज्ञ प्रारम्भ गर्न गइएको छ।
कहिलेबाट अनि कस्ता कस्ता कार्यक्रम छन् त यहाँ महायज्ञमा?
अब यो यही मुक्सिर भोलि 28 गते यसको समुद्घाटन हुनेछ र पौष 6 गतेसम्म अविरल रूपले यो अगाडिपट्टितिर बढिरहनेछ र दैनिक यहाँ श्रीमद् भागवतको विशेष गरेर दार्शनिक प्रवचन हुनेछ र भक्ति सङ्गीत पनि साथसाथमा रहनेछ र विविध क्षेत्रबाट ठुला ठुला विद्वानहरू आउनेछन् र विद्वानहरूका दार्शनिक प्रवचन, धर्म, संस्कृति, संस्कार, मर्यादा र परम्परा, राष्ट्र राष्ट्रियताको बारेमा विद्वानहरूले बुझाउनुहुनेछ। र अब यहाँका जो शिक्षाप्रेमी भक्तहरू छन् उहाँहरूको जमघट निकै हुनेछ र उहाँहरूले अब श्रद्धापूर्वक यहाँ केही भेटी अर्पण गर्नुभयो भने र त्यो भेटीले त्यो क्याम्पसको गति अवश्य नै अगाडिपट्टि बढ्नेछ।
जस्तै गुरु, कुन कुन क्षेत्रबाट यहाँ श्रद्धालु भक्तजन आउने र यहाँ क्याम्पस बनिसके पछाडि कुन कुन क्षेत्रका यहाँ विद्यार्थीहरू आउन सक्ने सम्भावना छ?
यद्यपि यो क्याम्पस सञ्चालन भइसकेको छ र अब यहाँ छिमेकी गाविस, यो तङ्ग्राम गाविस भयो, अमरभूमि भयो, लेखानी गाविस भयो र यी गाविसका विशेष योसँग जोडिएका आबद्ध भएका एरियाबाट विद्यार्थीहरूको उपस्थिति राम्रो हुने यहाँ देखिएको छ र अहिलेसम्म पनि उपस्थिति राम्रो भएको छ। अब बिउको त भइहाल्यो र छिमेकी गाविसका जोडिएका जुन क्षेत्रहरू छन् ती क्षेत्रबाट विशेष विद्यार्थीहरू यहाँ उपस्थित हुने र सङ्केत पनि मिलेको छ र अहिले पनि आइरहेका छन्।
जस्तै अब गुरुले देवघाटमा पनि अब संस्कृत विद्यालय सञ्चालन गर्नुभएको छ। अब यो सँग मैले यो जोडेँ बिउकोटसँग, अब देवघाट सँगसँगै केही समय पहिला यहाँ थियो विद्यालय, के कारणले यहाँबाट बाहिर सर्यो, यसो हाम्रो दर्शकलाई जानकारी गराइदिनु न।
यो पनि एकदमै सान्दर्भिक प्रश्न हो, राम्रो कुरा हो। अब यो लामो समयसम्म 2028 सालदेखि नै यहाँ गुरुकुलम सञ्चालन भएको थियो। त्यो गुरुकुलमको सञ्चालन र संस्थापक हाम्रो ब्रह्मलीन गुरु महाराज हुनुहुन्थ्यो, स्वामी परमानन्द सरस्वतीजी महाराज, उहाँले स्थापना गर्नुभएको थियो। धर्म, संस्कृति, संस्कार र मर्यादा परम्पराको र पूर्वीय दर्शनको उत्थान गर्नको लागि त्यो विद्यालय स्थापना भएको थियो। लामो समयसम्म चल्दै गयो। अब बिचमा एउटा कालखण्ड यस्तो आयो, राजनीति बिग्रिँदै गयो। बिग्रिसकेपछि एउटा कालरात्रिकै रूपमा हामीले लियौँ त्यो समयलाई र त्यस बेलामा यहाँ विद्यार्थीहरूलाई राख्न सकिएन, शिक्षकहरूलाई राख्न सकिएन र हामीले 57 सालमा यहाँबाट यो गुरुकुलमलाई देवघाट लैजान बाध्य भयौँ र अहिले देवघाटमा गुरुकुलम चलेको छ। सरकारसँग आबद्ध भएर कक्षा 6 देखि शास्त्रीसम्म उच्चस्तरीय अध्ययन अध्यापन कार्यक्रम चलिरहेको छ।
के छ फेरि यहाँ पढाइ हुने सम्भावना, यहाँ उच्च शिक्षा हुने सम्भावना के छ?
अब यहाँ स्थानीय भक्तहरूको यदि जिज्ञासा रह्यो र मुमुक्षुता रह्यो र सबैले गर्नुपर्छ भन्ने त्यस प्रकारको अवधारणा रह्यो भने त्यो गुरुकुलम पुनः आउन सक्छ। अब उहाँ त चलिहाल्यो, उहाँ सिस्टम एउटा बसिसकेको छ र सबै भक्तहरूको धर्म, संस्कृति, संस्कारको रक्षा गर्ने यदि इच्छुक भक्तहरूको यदि त्यस्तो इच्छा जागृति भयो भने पुनः गुरुकुल यहाँ स्थापना हुन सक्छ र हाम्रो इच्छा पनि यहाँ रहनुपर्छ भन्ने छ र म पनि त्यही कोसिसमा छु।
जुन ठाउँमा हामी आइपुगेका छौँ यो बिउकोट मन्दिर, यसको धार्मिक सांस्कृतिक महत्त्व के छ त गुरु?
अब यो ठाउँ बिहुकोट हो, जसलाई व्योमकूट भनेर भनिन्छ र माथि शिवधुरी, तल कृष्ण गङ्गाजी र उत्तरपट्टितिर थाप्लेको धुरी र दक्षिणतिर एउटा गाजाको लेक भनेर भनिन्छ, जो गगनचुम्बी लेकहरू छन्, पहाडहरू छन्। यिनको बीचमा जस्तै आमाले सानो बच्चालाई काखमा राख्दा चाहिँ यी पहाडहरूले यो रामकोटलाई यो त्रिपुरेश्वर भगवान जहाँ विराजमान हुनुहुन्छ यो क्षेत्रलाई काखमा राख्नुभएको छ।
र यो एउटा तीर्थको रूपमा परिणत भइसकेको छ। यहाँ ब्रह्मलीन गुरु महाराजले त्रिपुरेश्वर भगवानको स्थापना गरिदिइसकेपछि धेरै भक्तहरू आस्तिक र आफ्नो धर्म संस्कृति र पूर्वीय दर्शनको जुन एउटा मर्म थियो त्यो बुझ्ने पनि अवसर भक्तहरूले पाइरहेका छन्। र अब यहाँ समय समयमा धार्मिक क्रियाकलापहरू पनि हुन्छन् र विशेष प्रकारका विद्वानहरूको पनि आगमन भएर आफ्नो संस्कृति संस्कारलाई बुझाउने विशेष प्रकारको थलोको रूपमा र आस्थावान भक्तहरूको एउटा आस्थाको केन्द्रको रूपमा यो प्रतिष्ठापित भइसकेको छ।
जस्तै यहाँ शिवको मन्दिर स्थापना गरिएको छ, त्योसँग केही धार्मिक महत्त्व त्यस्तो केही जोडिएको छ?
अब धार्मिक महत्त्व त शिवजी अर्थात् देवता र मनुष्यको ठुलो सम्बन्ध हुन्छ। देवान भावयतानेन ते देवा भावयन्तु वा परस्परम भावयन्त श्रेयः परम अवाप्स्यत भनेर भगवान श्रीकृष्णले गीताजीमा बताउनु भएको छ। जहाँ मठ हुन्छ, मन्दिर हुन्छ, शिक्षालयहरू हुन्छन्, त्यसले आफ्नो परम्परा मर्यादा अर्थात् मनुष्य कसरी बाँच्नुपर्छ, कसरी जिउनुपर्छ र अर्काको सेवा कसरी गर्नुपर्छ र मानवभित्र रहेको मानवीयता के हो भन्ने कुरा पूर्णतया यो देवालय शिवालयले अवश्य नै बुझाउने गरेको हुन्छ।
गुरु, यति बेला धेरै ठाउँमा मायाकीहरू छन्, अरू ठाउँको मायाकी र हाम्रो यो जुन विद्यालयले गर्ने मायाकीमा के फरक छ?
अब यद्यपि आआफ्ना क्षेत्रमा आआफ्ना समस्या छन्, त्यो स्वाभाविकै हो। समस्या आउनु, जहाँ कुनै कार्यको प्रारम्भ हुन्छ त्यो कार्यको प्रारम्भमा समस्याहरू आउनु स्वाभाविकै हुन्छ। र ती यज्ञ र यो यज्ञमा के छ भने बाहिर अब यज्ञ शब्दको उच्चारण गरेका हुन्छन्, त्यहाँ होम स्वाहा स्वधा र एउटा यज्ञको मर्यादा जुन हो मर्यादा कमी देखिएको छ। अब यो यहाँ अमर क्याम्पसले जुन प्रारम्भ गरेको छ यज्ञ, यो मन्दिर परिसरमा प्रारम्भ गरिरहेको छ। र अब यहाँको यसको उनी यज्ञ र यो यज्ञको भिन्नता यो हो कि यहाँ पुरा वैदिकता छ, यहाँ लक्ष्य हवन छ, गायत्रीद्वारा लक्ष्य हवन हुन्छ, यहाँ रुद्राभिषेक छ र विभिन्न प्रकारका अनुष्ठान विधिवत ब्राह्मणहरूले छेउर कर्म गरेर एकदम मुण्डन गरेर एकदमै यज्ञीय वस्त्रहरू पहिरिएर वैदिकतापूर्वक यहाँ यज्ञ सम्पन्न हुन गइरहेको छ। अब प्राय गरेर बाहिरपट्टि त्यस्तो वैदिकता देखिँदैन, यहाँ पूर्णतया वैदिकतापूर्वक यज्ञ सम्पन्न हुनेछ। अब भेद भिन्नता यही नै हो।
अब केही दिनदेखि पहिला हेर्नु भएको छ यहाँ, जस्तै यहाँका स्थानीयवासी, बिउवासी, बिउसँग जोडिएका आसपासका छिमेका गाविसहरूका श्रद्धालु भक्तजनहरूको कतिको उत्साह देख्नु भएको छ त?
उत्साह म केही पहिला आएको थिएँ र मैले उत्सुकता के कस्तो छ, सकिन्छ सकिँदैन भनेर 2 महिना पहिले आएर मैले उहाँहरू सबैलाई सोधिसकेको थिएँ, किनकि यहाँ एउटा सभा पनि मैले बोलाएको थिएँ। तपाईँहरूले गर्न सक्नुहुन्छ सक्नु हुँदैन, यज्ञ भन्ने यो वैदिकता हुनुपर्ने हुन्छ, त्यो यज्ञ त्यसै सम्पन्न हुन सक्दैन। र तपाईँहरू सबैमा यदि उत्सुकता छ र त्यो यज्ञलाई वैदिकतापूर्वक सम्पन्न गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र आफ्नो लक्ष्य र उद्देश्यलाई पूर्ति गर्नको लागि सबै एउटा खुला मन लिएर आउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर 2 महिना पहिला म आएर यहाँ सबैलाई सोधेको थिएँ। हामीले सक्छौँ, हामीले गर्छौँ, हामीले पूर्णतया हजुरले आश्वासन दिन्छौँ कि हामीले आशा त्यति सफल गराउँछौँ यज्ञ भनेर भन्नुभएको थियो। अब त्यही अनुसार म पनि विश्वस्त भएर गएँ र 4 दिन भयो। अब 4 दिनदेखि यतातिर मैले आसपासका छिमेकी गाविसलाई पनि बुझेको छु र यहाँका सम्पूर्ण भक्तहरूको मनलाई पनि मैले छामिसकेको छु र सबैको मन अत्यन्त उमङ्ग भएको मैले बुझेको छु। मलाई लाग्छ एकदमै यो आशातीत सफल भएर जान्छ। यो यज्ञ जब भोलि उद्घाटन हुन्छ, उद्घाटन भइसकेपछि मलाई लाग्छ बिउमा कोही पनि घरमा बस्न सक्दैन, जाउँ जाउँ भएर यिनको मन जितेर यज्ञले सबै यहाँ उपस्थिति भएर यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएर जान्छ।
जस्तै योभन्दा पहिला अब बागलुङकै कुरा गरौँ न, बागलुङका राधाकृष्ण मन्दिरमा पनि हजुरले सञ्चालन गर्नुभएको थियो, हजुर त्यहाँ इन्भल्भ हुनुहुन्थ्यो। के छ अब त्यहाँका श्रद्धालु भक्तजनहरूसँग समन्वय हजुरका अब जस्तै भनौँ न चितवनमा भएका श्रद्धालु भक्तजनहरू कतिको उपस्थित हुन्छ यहाँ?
उहाँहरूको उपस्थिति पनि एकदमै विशेष रूपले हुने मैले देखेको छु। जब म चितवन, नवलपरासी, रूपन्देही क्षेत्रमा गएको थिएँ 1 महिना पहिला र यसको चर्चा परिचर्चा मैले उहाँ पनि गरेको थिएँ र सबैलाई समष्टि रूपमा निमन्त्रण पनि गर्दा हजुर जाँदै हुनुहुन्छ, रामकोट मन्दिरमा कार्यक्रम हुँदैछ, त्यो कार्यक्रमको उद्देश्य र लक्ष्य अत्यन्त पवित्र भएकोले हामी एकदमै हामीले सक्दो सहयोग गर्दै आफ्नो लक्ष्य अनुसारको जुन वस्तुस्थितिलाई लिएर हामी एकदमै यथासमयमा उपस्थित हुन्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। मलाई आशा छ उहाँहरू पनि एकदमै उपस्थित हुनुहुन्छ। र बागलुङको सन्दर्भमा पनि जब म राधाकृष्ण मन्दिरमा आएँ र मैले एउटा मिटिङ पनि बोलाएको थिएँ, अब यो बागलुङको बजार र रामकोट शिवालय त एउटा अनन्य सम्बन्ध छ, किनकि अब त्यसैको एउटा शाखाको रूपमा यो राधाकृष्ण मन्दिर रहेको छ। तपाईँहरूले एउटा महायज्ञ सम्पन्न गरिसक्नुभयो। तपाईँहरूको एरिया एकदमै सम्पन्न एरिया थियो र तपाईँहरूले अब आफ्नो लक्ष्यलाई सिद्ध गरिसक्नु भएको छ। अब त्यो कार्यक्रमलाई पनि तपाईँहरूले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्ने हुन्छ, तपाईँहरू सबै आउनुहुन्छ भनेर, आउनुपर्ने हुन्छ भनेर निमन्त्रणा मैले गरेको थिएँ। उहाँहरूले एकदम उत्सुकताका साथमा हामीहरू आउँछौँ, हामीले पनि सक्दो सहयोग गर्छौँ भनेर भन्नुभएको छ। मलाई आशा छ बागलुङको बजार पनि पुरै आइपुग्छ।
धेरै ठाउँमा महायज्ञ हुन्छन् देखिन्छ, तर जुन उठ्ने बेलामा पैसा उठ्ने, धेरै बोल्ने, तर पैसा उठाउन अलि गाह्रो हुने, आर्थिक व्यवस्थापनका कुरा हुन्छ नि, के छ त्यसलाई व्यवस्थापन गर्ने कस्तो छ योजना, कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँ?
यो पनि एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। अब मैले समितिहरूलाई निर्देशन गरिसकेको छु। अब एक एक पैसा गरेर आफ्ना पसिना चुहाएर सबैले ल्याएर दान गरेका हुन्छन्। यो दान गरेको वस्तु कहीँ पनि चुहावट हुनु हुँदैन। तपाईँहरूले यो यज्ञ सम्पन्न भइसकेपछि आर्थिक पाटोलाई कसरी सम्हाल्नुहुन्छ, कसरी जुन आफ्नो उद्देश्यलाई पूर्ति गर्नुहुन्छ र सबैको चित्त बुझाउनुहुन्छ भनेर मैले आम समितिलाई सोधिसकेपछि हामीले पाइ पाइ पैसाको सदुपयोग गर्नेछौँ र हाम्रो उद्देश्य र लक्ष्य जे हो त्यसमा हामी कदापि पछाडि हट्ने छैनौँ, हामीले एक पैसाको दुरुपयोग गर्न दिने छैनौँ भनेर उहाँहरूले पनि प्रतिज्ञा गर्नुभएको छ। र मलाई पनि यो विश्वास छ कि यो समितिले अर्थको दुरुपयोग गर्दैन र त्यसको पछि पछि समितिले के गर्दैछ भनेर निरीक्षण गर्ने कर्तव्य मेरो पनि रहनेछ।
त्यो भनिरहन्छ। फेरि अहिलेसम्म यहाँ बाँकी कसैको राख्ने चलन छैन, अहिलेसम्म कहीँ पनि बाँकी छैन।
जस्तै अहिले हामीले जुन देखिरहेछौँ विभिन्न ठाउँमा देख्छौँ, अहिलेको युवा पिँढीहरू त्यति यो धार्मिक आस्थाप्रति नदेखिएको देखिन्छ। यो क्षेत्रका युवा पिँढी आज पनि हजुरले भन्नुभयो, हामीले देख्यौँ मोटरसाइकलमा निकै सहभागी देख्यौँ। कस्तो छ, कस्तो पाउनुहुन्छ यो क्षेत्रका युवा पिँढीको अवस्था?
युवा पिँढीको जुन अवस्था पनि बडा सुन्दर, सभ्य, भव्य र शिष्ट मैले पाएँ। यद्यपि अब यो मेरो शरीर पनि यतैको हो र पनि अब यसरी युवाहरूसँग सँगसँगै बसेर केही नीति निर्देशन गर्ने, लिने दिने त्यति अवस्था मिलेको थिएन, अवसर मिलेको थिएन। र अब अहिलेको समयमा यी युवाहरूको जोस जाँगर र यिनीहरूको धर्मप्रतिको जस्तो आस्था देख्दाखेरि मलाई अत्यन्त सन्तुष्टि लागेको छ। एकदमै मेरो हृदय प्रसन्न भएको छ। युवाहरूको जुन रगत एकदमै तातेको मैले देखिराखेको छु। आजैको कार्यक्रम भनौँ थोरै केवल 50-60 वटा मात्रै मोटरसाइकल लिएर जाने कार्यक्रम छ भन्ने मैले हिजो बेलुका जानकारी पाएको थिएँ। आज मलाई लाग्छ करिब करिब 200 भन्दा बढी मोटरसाइकल लिएर युवाहरू यहाँबाट एकदमै आफ्नो लक्ष्य कृष्ण गङ्गाजीसम्म थियो र गङ्गाजीसम्म पुगेर जल लिएर अहिले भर्खर यहाँ उपस्थित भइसक्नु भएको छ सबै। र यज्ञ अब हामीले कसरी सम्पन्न गर्ने हो, सिद्ध गर्ने हो र यो हाम्रो कर्तव्य हो, कर्तव्यभित्र पर्दछ भनेर सबै युवाहरूको रगत र उनीहरूको जाँगर देख्दा मेरो हृदय अत्यन्त प्रसन्न भएको छ।
जस्तै यहाँ आउने श्रद्धालु भक्तजनहरूले के के देख्न पाउनुहुन्छ, के के कार्यक्रम छन्, यसो जानकारी गराइदिनु।
अब यहाँ आउने भक्तहरूले एक त त्रिपुरेश्वर भगवानको दर्शन गर्न पाउनुहुन्छ। मानौ अब यो पश्चिम भेगमा यति ठुलो विशाल भव्य कलाकृतिले युक्त भएको शिवालय अन्यत्र नहोला जस्तो मलाई लाग्छ, होला मैले नदेखेको हुँदा। र यो त्रिपुरेश्वर मन्दिरभित्र प्रतिष्ठापित जो शिवलिङ्ग छन् 1 कुइन्टलका त शिवलिङ्ग मात्रै छन् र यति ठुलो शिवलिङ्ग पनि सायद यो पश्चिम भेगमा नहोला जस्तो मलाई लाग्दछ। र समस्त भक्तजनहरूले पहिला आएर त त्रिपुरेश्वर भगवानको दर्शन गर्न पाउनुहुनेछ। त्यसपछि यहाँ धान्याचल छ। अब गृहस्थहरूले कमाएको वा गरेको जुन खेती छ त्यो चढाएर खानु भन्ने शास्त्रको विधि छ। त्यही विधि अनुसार यहाँ हामीले धान्यचलको आयोजना गरिएको छ र यहाँ धानहरू पनि भक्तहरूले ठाउँ ठाउँबाट उठाएर यहाँ ल्याइसक्नु भएको छ र विशाल धानको एउटा रासको पनि दर्शन गर्न पाउनुहुनेछ, जसलाई अन्नपूर्णा भनेर भनिन्छ। अन्नपूर्णा माताको दर्शन गर्न पनि पाउनुहुनेछ। भने यतातिर हवनकुण्ड छ, यज्ञकुण्ड छ, त्यहाँ ब्राह्मणहरूले गायत्रीद्वारा विधिवत हवनहरू गर्दै हुनुहुन्छ। एकदमै शास्त्रीय विधि अनुसार उच्च स्वरले वेदका मन्त्र उच्चारण गरेर यहाँ हवन आहुति हुँदैछ, त्यसको पनि दर्शन गर्न पाउनुहुनेछ। र अर्को पक्ष छ यहाँ भागवत, श्रीमद् भागवत एकदमै स्पष्ट रूपमा पाठ पारायण र पाठ पारायणका साथसाथमा यहाँ विशेष प्रकारका दार्शनिक प्रवचन हुँदैछ र त्यो दार्शनिक प्रवचन पनि सुन्न पाउनुहुनेछ। त्यसका साथसाथमा अब सङ्गीतकारहरू पनि आइसकेका छन् र उहाँहरूले एउटा धार्मिक मर्यादाभित्र रहेर एकदमै शिष्टतापूर्वक भजन कीर्तनहरू प्रस्तुत गर्नुहुनेछ र त्यो भजन कीर्तन देख्ने, नाच्ने अब विभिन्न प्रकारको अब त्यहाँबाट आफूले एउटा ज्ञान हासिल गर्न भक्तहरूले पाउने छन् भने अर्को पक्ष छ एउटा तुलादानको। जो भक्तले पैसासँग तुलना माने आफू तौलेर अब त्यो एउटा यज्ञलाई समर्पण गर्ने भन्ने एउटा तुलादानको विधि छ, यो शास्त्रीय विधि हो र त्यो शास्त्रीय विधि पनि समस्त भक्तहरूले देख्न पाउनुहुनेछ र इच्छा भएका भक्तहरूले त्यो तुलादान गर्न पाउनु पनि हुनेछ।
जस्तै अमर क्याम्पसको यज्ञ तर यो रामकोटमा हुँदैछ, के जोडिएको छ गुरु यो दुईटासँग?
अब यो पनि एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यो अमर क्याम्पस र यो त्रिपुरेश्वर शिवालयको एउटा नङ र मासुको जस्तो सम्बन्ध छ। शिवालयमा के कार्यक्रम गर्न पर्यो भने अमर उच्च मावि होस् वा अमर क्याम्पस होस्, त्यहाँका शिक्षक शिक्षिका र त्यहाँका विद्यार्थीहरू आएर पूर्णतया सहयोग गरेर यो कार्यक्रमलाई सम्पन्न गरिदिन्छन् भने अब शिवालयले पनि ती चाहे उच्च मावि होस् चाहे क्याम्पस होस् र उनीहरूले कार्यक्रम गरे भने पनि पूर्णतया अब यो शिवालयले सहयोग र मद्दत गर्ने गरेको छ। यो परम्परा अहिलेको होइन, मेरो गुरु, मेरो मात्रै गुरु होइन, जगतको गुरु ब्रह्मलीन स्वामी परमानन्द सरस्वतीजी महाराज हुनुहुन्थ्यो। उहाँले यो दुईटालाई नग्र मासुको जस्तो एउटा सम्बन्ध उपस्थापित गरिदिएर अब यो संसारबाट बिदा भएर जानुभएको छ र छोटकरी रूपमा बुझ्दाखेरि यो नङ्ग्र मासुको जस्तो सम्बन्ध छ।
गुरु जस्तै नयाँ नयाँ संरचनाहरू बनिरहेछ, यहाँ के के बन्दैछ अझ अरू?
अब यहाँ एउटा सन्त निवास, एउटा भक्त निवास बनिसकेको छ र अब यहाँ एउटा सन्त निवास बन्ने क्रम जारी छ। यहाँ हवनालय बन्ने क्रम पनि बाँकी छ, अस्थायी रूपमा हामीले बनाएका छौँ र यहाँ हवन कुण्ड र वाचनालय बन्ने पनि क्रम जारी नै छ। अझै भक्त निवासहरू पनि कमी कमजोरी छन्, तिनलाई पनि निर्माण गर्ने हाम्रो यहाँको जुन लक्ष्य रहेको छ। किनकि यसभन्दा पूर्व गएको भूकम्पको पीडा त सबैले बेहोरे जाने पीडालाई सबैले सहन गरे। त्यो भूकम्पको प्रभाव यहाँ पनि परेकोले हाम्रा अब बाँकी रहेका जुन यहाँ सत्तलहरू छन् र सन्त निवासहरू छन्, यिनीहरू पनि छेद विच्छेद रूपमा रहेकोले अब यहाँ अझै अतिथि निवास र सन्त निवास र वाचनालय, हवन कुण्ड र योगालय, योग शिक्षालय र गौशाला जस्ता यहाँ जो हाम्रा वैदिकतासँग जोडिएका छन् त्यस्ता भवनहरू निर्माण हुने क्रम जारी छ।
अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक सम्पूर्ण धौलागिरीवासी श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
अब समस्त धवलागिरी निवासी मात्रै नभएर नेपाल राष्ट्रभरि छरिएर बसेका धर्म संस्कृतिसँग आबद्ध भएका, आफ्नो संस्कारसँग आबद्ध भएका भक्तहरू अब यो कार्यक्रममा सबैको उपस्थिति होस्, सबै एकपटक आउनुहोस्, यहाँका त्रिपुरेश्वर भगवानको जुन दर्शन गर्नुहोस् र यहाँको यज्ञको दर्शन गर्नुहोस्। अनि त्यसपछि यसको एउटा मुख्य शीर्षक भनेको यो एउटा क्याम्पस रहेकोले यो क्याम्पसलाई अलिकति उच्च कोटिमा पुर्याउने सबैको लक्ष्य भएकोले अब त्यो उद्देश्यमा पुगोस् भन्ने शुभ सङ्कल्प बोकेर समस्त भक्तहरूको यहाँ उपस्थिति होस् भनेर मैले यस यन्त्र मार्फत सबै भक्त सज्जनहरूलाई आमन्त्रण गर्न चाहन्छु।
समय र संवादको लागि हामी आभारी छौँ।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी
बिहुकोट अमर क्याम्पस बिहु 6 बागलुङद्वारा समायोजित।
त्रिपुरेश्वर महादेव मन्दिर धार्मिक तथा शैक्षिक महोत्सव बिउकोट अमर क्याम्पस धनधान्याञ्चल नभाज्ञान महायज्ञ बिहु रामकोट 2073 सादर
हजुर दर्शकवृन्द, हामी विभिन्न
सादर
निमन्त्रणा।
क्षेत्रमा पुग्ने गर्छौँ र आजको यस श्रृङ्खलामा हामी जुन बागलुङ
वैदिक धर्म संस्कृतिको संरक्षण सम्वर्धनको साथै शैक्षिक उन्नयन तथा सामाजिक विकास र विस्तारको लागि त्रिपुरेश्वर महादेव मन्दिर बिहु रामकोटमा यही मिति 2000।
जिल्लाको बिउमा रहेको रामकोट मन्दिर त्रिपुरेश्वर महादेव मन्दिर परिसरमा महायज्ञ सञ्चालन हुँदैछ। त्यहाँ के तयारी भइरहेको छ भनेर हामीले विभिन्न व्यक्तित्वसँग र ज्ञानानन्द स्वामीसँग पनि हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र आज मात्रै बिउदेखि जुन काली गण्डकी, कृष्ण गण्डकी नदीसम्म मोटरसाइकल र्याली आइपुगेको थियो। बागलुङ बजारका विभिन्न क्षेत्र घुमेर फेरि यति बेला कलश यात्रा बागलुङ बजारका विभिन्न क्षेत्रमा घुमेर यति बेला बिउमा आइपुगेको छ र हामीले यहाँको तयारी के भइरहेको छ भनेर यो महायज्ञका अध्यक्ष, मूल समितिका अध्यक्ष कमलापति कणेलसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। के छ तयारी, कहाँ पुगेको छ?
हाम्रो सर्वत्र तयारी ठिक छ। हाम्रो चन्दाको लागि यहाँ आउनेर काम गर्नेको लागि हाम्रा जनताहरू यहाँका विद्या र चाहिँ धर्मदेखि अत्यन्त खुसी भएका बिउकोटका जनता छन्। हेर्नुहोस्, एकदम लागि परिराखेका छन्। एक महिना भयो यिनीहरू समयमा खाएका छैनन्, सुतेका पनि छैनन्। हामीले यहाँ चाहिने आवश्यक पर्ने सम्पूर्ण समिति 22-25 वटा जति समिति गठन गरेका छौँ। शाखा समितिहरू हामी करिब करिब 27, 28, 31 जनाको हाम्रो मूल समिति छ। त्यसको अध्यक्षमा उहाँहरूले मलाई अनुरोध गर्नुभयो र राख्नुभएको छ। यहाँ अहिले हाम्रा गुरुहरूको आशीर्वाद,
यहाँ उठेको रकमले के के गर्ने सोच बनाउनु भएको छ त?
हामीले यहाँ उठेको रकमले हाम्रो जुन अमर चाहिँ बिउकोट अमर क्याम्पस स्थापना सञ्चालन गर्न आँटिएको छ, त्यसैको लागि भवन बनाउने जग्गा खरिद गरिएको छ। अब ऋण स्वरूपमा समितिले गरेका छन्। यो ऋण भुक्तानी गर्ने, भवन बनाउने र राम्रो राम्रो चाहिँ विद्यार्थीहरूले कस्तो चाहनुहुन्छ त्यही किसिमको विषय थप गरेर चाहिँ उच्च स्तरीयमा क्याम्पस चलाउने उद्देश्य राखेका छौँ।
जस्तै अब यहाँ सञ्चालन गर्नुभएको छ यो छिमेकी गाविसहरू जुन छन् नि, ती गाविसबाट सहयोग तपाईँहरूप्रति सद्भाव कतिको छ?
हाम्रो तङ्ग्राम गाविसमा पनि हाम्रो समिति गठन गरेका छौँ, उनीहरूले पनि हामीले सहयोग गर्छौँ भन्नुभएको छ। अमर भूमिमा पनि छ। हामीले ताराखोला पनि समिति गठन गरेका छौँ, त्यहाँको गाविसको जनताहरूले पनि हामीले सहयोग गर्छौँ भनेका छन्। लेखानीका साथीहरू पनि हामीले त्यहाँ पनि समिति गठन गरेका छौँ, उनीहरूले पनि हामीले के गर्नुपर्छ हामी तयार छौँ भनेर भन्नुभएको छ र गर्नुहुन्छ पनि, मलाई यो विश्वास छ।
जस्तै काम झन्डै झन्डै सबै तयारी भइसक्यो,
अब धेरै जस्तो तयारी भयो। अब हाम्रो त भोलि कोठा पुज्ने दिन हो। अब आज कलश यात्रा पनि भाइहरूले चाहिँ सम्पन्न गरेर आउनुभयो, गङ्गाजीको जल ल्याउनु भयो, बेलपत्र ल्याउनु भयो, भोलिको यज्ञको लागि सबै आउनुभयो। अब हाम्रो करिब करिब यहाँ अब गुरुज्यूबाट उद्घाटन गर्ने काम मात्रै भोलिदेखि सुरु हुन्छ।
जस्तै अध्यक्षज्यू, अब यहाँका बिउकोटवासीहरू नेपालदेखि बाहिर नेपालका पनि विभिन्न क्षेत्रमा गएर बसेका छन्, तिनीहरूसँग खबर गर्नुभयो हाम्रो यो हुँदैछ, हामीले क्याम्पसको लागि यो गर्दैछौँ भनेर खबर गर्नुभयो?
हजुर, म हाम्रो जापानमा बस्ने साथीहरूलाई पनि हामीले त्यहाँ पनि समिति गठन गर्नु पठाएका छौँ। यहाँबाट एकजना मान्छे पठाएका थियौँ त्यहाँ, हाम्रो कृष्ण कणेललाई त्यहाँ गएर समिति गठन गरेर आउनुभएको छ। हाम्रो काठमाडौँतिर पनि हाम्रै समिति गएर समिति गठन गरेको छ। चितवनमा, नवलपरासीमा, बटौलमा समेत हाम्रा समिति गठन गर्न साथीहरू गएर गाडी नै लिएर गएर समिति गठन गरेर आउनुभएको छ। अहिले भन्दा सुनेको छु मैले, खबर आएको छ चितवनको 8 नम्बर वडामा मात्रै 2 लाख रुपियाँ नखत र 70 मुरी धान यहाँ उठेको छ, हामी लिएर आउँदैछौँ भनेर खबर गर्नुभएको छ।
सबै ठाउँमा लक्ष्य हुन्छ, ट्याक्क कस्तो उठ्ला कतिको आउला भनेर कतिको लक्ष्य छ तपाईँहरूको?
हामीलाई आशा छ 1.5-2 करोडभन्दा कमी निश्चय पनि हुने छैन भन्ने आशा राखेका छौँ हामीले।
मन ठुलो छ बिउवासीको होइन, बागलुङवासीको भनौँ होइन?
हजुर छ, बागलुङवासीकै छ। झन् बिउमा धर्म र विद्या भनेपछि हाम्रो यहाँका जनता कहिल्यै थाकेका छैनन्। हेर्नुहोस्, लामो समय भयो पराबीदेखि नै अहिले बिउमा डुडुन्डा क्याम्पस छन्, डुडुन्डा उच्च मावि छन्। अहिले डुडुन्डै फेरि क्याम्पसहरू सञ्चालन तल पनि माथि पनि हुन गइराखेका छन्। हाम्रो यहाँका जनता धर्मपट्टि र विद्यापट्टि आसक्त छन्, थाकेका छैनन्, थाक्दैनन्।
अध्यक्षज्यू, के छ त जस्तै यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई खाना बस्नको व्यवस्था सबै गर्नुभएको छ के छ?
सब गर्छौँ हामीले, हाम्रो त्यो तयारी छ। सबै बस्न, खान, सुत्न यताउता कुनै कुराको दुःख अप्ठ्यारो पर्दैन।
हामीलाई हेरेर बस्ने दर्शक, धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
यहाँ धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई तपाईँहरू सबैले यो रामकोट धामको एकचोटि अवलोकन गरिदिनुहोस् र हाम्रो धनधान्य चलको दर्शन गरिदिनुहोस् र त्रिपुरेश्वर महादेवको मन्दिरको दर्शन गर्नुहोस्। मेरो तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु र यही
सबैलाई निम्ता छ, आइदिनुहोस् एकचोटि, आउनुहोस्, धार्मिक पुण्य कमाउनुहोस् र अब विभिन्न हिम श्रृङ्खलाहरू पनि हेर्नु।
सबैलाई निम्तो छ। हेर्नुहोस्, यहाँ सधैँ जतासुकै देखिन्छन् हिमश्रृङ्खलाहरू। यो एउटा किसिमले पर्यटकीय स्थल पनि भन्दा हुन्छ यो ठाउँ। अब अलिकति हाम्रो सोचमा अलिकति सरकारको दृष्टि नपिएर मात्रै स्थल नभएको हो। अब यहाँहरूले मिडियाहरूले यस्तै यस्तै गराउँदै जानुभयो भने त्यो पनि सम्भव छ। अब
जे काम आँट्नु भएको छ नि तपाईँ, अब तपाईँको यो कामको सफलताको शुभकामना गर्छु। समयको लागि धन्यवाद।
हजुर, धन्यवाद। मैले यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
बिहुकोट अमर क्याम्पस बिहु 6 बागलुङद्वारा समायोजित।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले जुन रामकोटमा लगाए।
त्रिपुरेश्वर महादेव मन्दिर धार्मिक तथा शैक्षिक महोत्सव बिउकोट अमर क्याम्पस धनधान्याञ्चल नभाज्ञान महायज्ञ बिहु रामकोट 2073।
सादर निमन्त्रणा। वैदिक धर्म संस्कृतिको संरक्षण सम्वर्धनको साथै शैक्षिक उन्नयन तथा सामाजिक विकास र विस्तारको लागि त्रिपुरेश्वर महादेव मन्दिर बिहु रामकोटमा यही मिति 2073 मङ्सिर 28 देखि पौष 6 गतेसम्म
बिहुकोट अमर क्याम्पसको शैक्षिक, आर्थिक, भौतिक विकास गर्ने प्रयोजनको लागि हुन गइरहेको धनधान्याञ्चल ज्ञान महायज्ञमा उठेको यज्ञशेषबाट सम्पूर्ण समस्या निशेष हुने विश्वास लिएको छ।
परम प्रधान संरक्षक एवं प्रमुख वाचक श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजबाट प्रवचन हुने ज्ञान महायज्ञको पुनित अवसरमा धन धान्य पूजा सामग्री सहित सपरिवार सहभागी भई परमानन्द र अक्षय पुण्य लाभ गर्नुहुन धर्मानुरागी शिक्षा प्रेमी श्रद्धालु महानुभावहरूलाई सादर निमन्त्रणा गर्दछौँ।
कार्यक्रमहरू
2073 मङ्सिर 28 गते समुद्घाटनदेखि 2073 पौष 6 गतेसम्म पूर्णाहुतिसम्म।
परम प्रधान संरक्षक एवं प्रमुख वाचक
श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज,
विशिष्ट वक्ता 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराज,
संगीतकार युवा कलाकार कथावाचक ज्योतिष पण्डित चेतराज कणेल, यज्ञाचार्य पण्डित जगन्नाथ कणेल र चन्द्रमणि कणेल।
विशेष कार्यक्रमहरू
मङ्सिर 28 गते प्रातः 10 बजेदेखि शोभायात्रा, अपराह्न 1 बजे धनधान्याञ्चली यज्ञ मण्डप लक्ष्य हवन एवं ज्ञानमञ्च समुद्घाटन, पौष 6 गते मध्याह्न 12 बजे समापन समारोह।
दैनिक कार्यक्रमहरू
प्रत्येक दिन जप, स्नान, ध्यान, योगा, भागवत पूजन, पाठ पारायण एवं साथै प्रत्येक दिन दिउँसो 1 बजेदेखि 4 बजेसम्म संगीतमय तथा दार्शनिक प्रवचन, 4 बजेदेखि 7 बजेसम्म पूजा आरती, प्रसाद वितरण र भजन संकीर्तन।
कार्यक्रम हुने मिति यही मंसिर 28 गतेदेखि पौष 6 गतेसम्म। कार्यक्रम हुने स्थान त्रिपुरेश्वर महादेव मन्दिर, परमानन्द सन्यास आश्रम, रामकोट, बिहु, बागलुङ।
आयोजक त्रिपुरेश्वर महादेव मन्दिर धार्मिक तथा शैक्षिक महोत्सव, बिउकोट अमर क्याम्पस धनधान्याञ्चली नवहा ज्ञान महायज्ञ मूल आयोजक समिति 2073।